नेपालका सम्पूर्ण धार्मिक गुरुले दलितलाई हेप्नै पर्छ, छुवाछुत राख्नै पर्छ भनेर भन्नुभएको छैन नि।
त्यो त देखिन्छ नि त व्यवहारमा, होइन?
हजुरले एउटा कुरो भनिदिउँ, नेपालका 80% मन्दिरमा पूजा गर्ने गुरुहरूले जातीय छुवाछुत मान्नुहुन्न।
सैद्धान्तिक रूपमा गुरुहरूले बाहिर नभने पनि व्यवहारिक रूपमा त देखिन्छ नि त।
यहाँ त मान्ने समाज अर्को छ। यहाँ लिएर आएर कुरो पण्डितमा ठोकिन्छ, गुरुहरूमा ठोकिन्छ, मान्छ त्यो विभेद मान्ने समाज हुन्छ कि। जस्तै म आफू देशभरि हिँड्ने बेलामा नेपालका 80% भन्दा बढी मन्दिरमा त गुरुले जोगानी टिकाइदिइरहनु भएको छ, प्रसाद दिइरहनु भएको छ। गुरुले नै विभेद गरेका छन् भन्ने भाष्य गलत छ क्या। एक नम्बरमा सम्पूर्ण गुरुले विभेद गर्नुभएको छैन, होइन? सबै गुरुले विभेद गर्नुहुन्छ मन्दिरमा विभेद कोही ठाउँमा दूरदराज गाउँमा होला, नत्र भनेदेखि म आफू हिँड्ने बेलामा त जस्तै अर्घाखाँचीको सुब्बादुरालीमा विभेद छैन, काठमाडौँ श्री पशुनाथ भगवान्मै विभेद छैन, होइन? गोरखकालीमा गोर्खामा विभेद छैन, कुन चाहिँ मन्दिरमा विभेद छ र भने ब्राह्मणले विभेद गर्यो, गुरुले विभेद गर्यो भन्ने क्रममा हामीले के बिर्सनु हुन्न भन्दा सबै गुरुले विभेद गर्नुभएको छैन।
जस्तो
गुरुहरूभित्रका केही मान्छेले विभेद गर्नुभयो होला।
तर मतभेद त छ नि त, गुरुहरूसँग कुरो मिलेन नि त।
अब रह्यो मतभेद छ।
एउटै शास्त्र पढेर दुईटा कुरो भइसकेपछि त समाजले त कसको कुरो मान्ने त? तपाईँको कुरो मान्ने कि उहाँहरूको कुरो मान्ने?
अब समाजले शास्त्रअनुसार बोल्ने पण्डितको कुरो मान्ने।